सागर भेटिने पक्का पक्की भयो हो दर्शकबिन। अब चाहिँ सागर भेटिने पक्का पक्की भएको छ। जब सागर भेटिन्छन् भनेर अगाडि बढिरहेका एउटा पर्सको आधारमा, तर अब चाहिँ एउटा नयाँ खुलासा खुलिसकेको छ कि त्यो जुन मान्छे हो त्यो मान्छेले चाहिँ अहिले तोप पड्काएर एउटा गोली हानेर चाहिँ आवाज निकालेको छ। त्यो आवाज चाहिँ कान्छी अनि कान्छीको दाजु देवरको कानमा परिसकेको छ। उनीहरूको कानमा चाहिँ त्यो आवाजले एउटा झस्काइसकेको छ। यो आवाज कताबाट आयो भन्ने कुराले चाहिँ उनीहरूले अहिले एउटा दुविधामा पारेको छ। उनीहरू अब त्यसैका आधारमा सागरलाई भेट्ने तर्फ चाहिँ अगाडि बढ्नेछन्। अब यति भएपछि एउटा निकै ठुलो आधार चाहिँ सागरलाई भेट्ने पाइएको छ। अब यता कान्छीलाई दुःख दिने गिरोह पनि लागेको छ। यो गिरोह कहिलेसम्म सफल होला या असफल होला यो भने हामीले हेर्न बाँकी छ। यो गिरोह चाहिँ असफल भइदियोस् भन्ने जति कति हुनुहुन्छ भनिदिनु होला। अनि उता अब अर्को पक्ष छ, कान्छाको बिहेको लागि चाहिँ बोलाएको छन् जहाँ केटी पक्षले, तर केटा पक्षबाट नजाँदा चाहिँ केटीको बुवाले भनिरहनु भएको छ, तैँले मात्र हो त्यो केटालाई माया गर्ने, तँलाई माया गर्दैन, त्यो खराबी छ, यता त्यता भनिरहनु भएको छ। तर सोफियाले सम्झाइरहेकी छिन् त्यहाँको सबै परिवारहरू एकदम असल हुनुहुन्छ, उहाँहरू चाहिँ एकदम असल परिवार हो भनेर सम्झाइरहेकी छिन्। हो दर्शकबिन, यतिखेर चाहिँ धेरै खैला बैलाको स्थिति छ, किनभने उता सागरलाई नभेटी नल्याइकन नछोड्ने अवस्थामा कान्छी पुगेकी छिन् भने जङ्गली जनावरको डरले गर्दाखेरि दाजु देवर फर्किन लागिरहेका छन्। तर उनीहरूलाई फर्काएर एक्लै चाहिँ कान्छी एक्लै लागि परेर चाहिँ आफ्नो श्रीमानलाई फर्काएर ल्याउने कुरा गरिरहेकी छिन्। उनीहरू भने आफू चाहिँ जङ्गली जनावरको शिकार भइने भनेर चाहिँ फर्किन खोजिरहेका छन्। यो त्रिपक्षीय भिडन्तलाई अब कसरी ल्याइनेछ, अब अर्को एपिसोडमा के हुनेछ, सागर साँच्चै नै भेटिएर जिउँदा आउँछन् या उनलाई अब मारिसकियो या उनलाई नभएको आरोपमा कबुल गर्न लगाइसकियो, के हुनेछ, कसो हुनेछ, अब आउने भागमा हामी हेर्ने नै छौँ। हामी सँगै रहनुहोला, हामी सँगै भिडियो हेर्नुहोला, यो रिभ्यूलाई पनि माया गरिदिनु होला। तपाईँहरू अहिले चाहिँ एकदम कम हुनुभएको छ, मलाई पनि अगाडि बढ्न चाहिँ सहयोग गरिदिनु होला, माया गर्दै अगाडि बढाइदिनु होला। एउटा छोटो युट्युबर, एउटा सानो युट्युबर, भर्खर चाहिँ ताते ताते गर्दै गरेको युट्युबर, माया गरेर अगाडि बढाइदिनु होला भन्न चाहन्छु।